चाहिँ बझाङ भितर्ची 4 डुब्रे। हाल चाहिँ म बागडोल ललितपुरमा बसिरहेको छु। काठमाडौँमा बसेर चाहिँ अहिले एमएमएको ट्रेनिङ गरिरहेको छु। विगत 8 वर्षदेखि एमएमएको ट्रेनिङ सुरु गरेको मैले, दिल्लीबाट सुरु गरेको, अहिले काठमाडौँमा गरेको 4 वर्ष भयो। मेरो कोच चाहिँ डिविस पिया लामा हुनुहुन्छ, अनि हाम्रो टिम महेन्द्र दाई हुनुहुन्छ, अनि सिसान दाई हुनुहुन्छ, एनडब्लुसी टिम हुनुहुन्छ। अहिले चाहिँ भर्खर मैले इन्डियामा नोइडामा भएको मेट्रिक्स फाइट नाइटमा MMA fight bantam weight category 61 केजीमा चाहिँ फाइट खेलेको थिएँ। मेरो अपोनेन्ट चाहिँ चुङरेन कोरेन, इन्डियाको बेस्ट फाइटर थियो। एमएफएन चाहिँ साउथ एसियाको 1 नम्बरमा पर्छ। त्यसमा मैले भारतीय टफ अपोनेन्टलाई बिट गरेँ, त्यसमा चाहिँ धेरै खुसी लागिरहेछ। अनि thank you, यहाँ हजुरको यहाँ बोलाउनु भयो, मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई मात्र नभएर अब आउने युवाहरू पनि एमएमएमा के गर्न खोजिरहेछन्, हाम्रो एनडब्लुसी टिमले उहाँहरूलाई प्लेटफर्म दिइरहेछ। सो सरकारले नि एनडब्लुसी एमएमए नेपाललाई पनि केही सहयोग गरोस्, सपोर्ट गरोस् भन्ने आशा राख्दछु। आउने युवाहरूले पनि अझै राम्रो गर्ने छन्, हजुरहरूले केही सपोर्ट गर्नुभयो भने अझै राम्रो खेलाडीहरू आउने आशा राख्दछु।
सर्वप्रथम म नेपाली एमएमए फाइटर रवीन्द्र ढाँट भारतमा हालै सम्पन्न म्याट्रिक्स फाइट नाइट 17 एमएफएन 17 प्रतियोगितामा वान्टम वेट च्याम्पियनसिप टाइटल जित्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। साथै यो उपलब्धि हासिलमा सहयोग गर्नुहुने सबैलाई शीतल निवासमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। बझाङको बाघले परिचित तपाईँले आफ्नो खेल कौशल, सामर्थ्य, शक्ति र खेलप्रतिको अगाध समर्पणले यो उपाधि जित्न सफल हुनुभएको छ। नेपालीहरूको लागि यो अत्यन्त गौरवको विषय हो। व्यक्तिको शारीरिक, मानसिक र समग्र व्यक्तित्व विकासमा खेलको महत्त्व छ। देशलाई विदेशमा चिनाउने खेल क्षेत्रको विकास एवं खेलाडीको सम्मान गर्न सरकारले ध्यान दिनुपर्छ। देश विदेशका प्रतियोगितामा प्रतिस्पर्धा र प्रशिक्षणको अवसरसँगै आवश्यक सुविधा दिलाएर खेलाडीको सम्मान गर्न सके मात्रै हाम्रा खेलाडीहरूले कीर्तिमान र सफलता हासिल गर्न सक्दछन्। त्यसको लागि खेलाडीको भविष्य यही खेल क्षेत्रमा नै सुरक्षित छ भनेर खेलाडीहरूमा विश्वास दिलाउने गरी सरकारले काम गर्नुपर्दछ। अन्त्यमा आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्न क्रियाशील हुनु नै हुनेछ भन्ने विश्वासका साथ त्यहाँ जुन किसिमको कौशल र सफलता शौर्य प्रदर्शन गर्नुभयो, त्यसको लागि रवीन्द्र ढाँटलाई उहाँको सफलताका लागि पुनः बधाई दिन